डिसकन्टेन्ट भनेर एउटा आफ्ना विचारधाराहरू प्रस्तुत गरेका थिए। त्यहाँ उहाँले के प्रस्तुत गर्नुभएको थियो भन्दै गर्दाखेरि चाहिँ उदार लोकतन्त्रभित्र पनि केही समस्याहरू छन् है, उदार लोकतन्त्र आफैमा एउटा सेल्फ सस्टेनिङ प्र्याक्टिस नहुन सक्छ, हामीले यसमा करेक्टिङ फोर्सहरू चाहिँ पटक पटक निर्माण गरिराख्नुपर्छ है भनेर उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। र 2072 सालपछि पनि हामीले हेर्ने हो भने जसरी 2074 सालको सरकार गठन भएको थियो, एउटा तानाशाही प्रवृत्तिलाई झल्काउने गरेर जुन त्यस बखतको तत्कालीन सरकार थियो त्यसले हाम्रो उदार लोकतन्त्रलाई नै ठुलो रूपमा प्रहार गरेको अवस्था थियो। हामीले हेर्न सक्छौँ 2072 सालभन्दा अगाडि हेर्दै गर्दाखेरि पिपुल एन्ड डेमोक्रेसी, जनता र लोकतन्त्र सँगसँगै थिए। तर जब हामीले संविधानलाई स्थायित्व दिनको लागि सकेनौँ, संविधानको मर्म अनुरूप हामी अगाडि बढ्न सकेनौँ वा उदार लोकतन्त्रको मर्म अनुरूप हामीले यसलाई प्रवर्धन सम्बद्ध गर्न सकेनौँ, तब तानाशाही घटकहरू, पपुलिस्ट घटकहरूको उदय भयो। यसका लागि फेरि ठाउँ कसले नै दिए त? नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका संस्थापनमा रहेका राजनीतिक दलहरूको नै कमी कमजोरीको कारणले गर्दाखेरि यो स्थिति निर्माण भएको हो। र भदौ हामीले जुन 23 र 24 देख्यौँ, भदौ 23 र 24 मा आउँदै गर्दाखेरि पिपुल एन्ड डेमोक्रेसीको अवस्था थिएन। भदौ 23 र 24 को अवस्था हामीले हेर्दै गर्दाखेरि पिपुल भर्सेस डेमोक्रेसीको अवस्था थियो। हिजोको दिनमा जहाँ जनता र लोकतन्त्र सँगसँगै अगाडि बढिरहेको थियो, जब लोकतन्त्रभित्र अलोकतान्त्रिक अभ्यासहरूले बढी वर्चस्व कायम गर्नु थाल्यो, तब जनताले नै एउटा सन्देश प्रवाह गरेको कि लोकतन्त्रलाई पुनः सुदृढ गर्नुपर्छ है भनेर। त्यस कारणले गर्दाखेरि भदौ 23 र 24 लाई सम्झिँदै गर्दाखेरि म कसरी पनि सम्झिन्छु, म कसरी पनि यसको मूल्याङ्कन गर्छु भन्दै गर्दाखेरि हामीले पिपुल एन्ड डेमोक्रेसीलाई अगाडि बढाउन नसक्दै गर्दाखेरि पिपुल भर्सेस डेमोक्रेसीको अवस्था निर्माण भएको थियो भनेर पनि म बुझ्न चाहन्छु। हामीले हेर्ने हो भने यो पोलिटिकल पार्टिजहरूको इभोल्युसनरी ट्रेजेक्ट्री हामीले हेर्ने हो भने के देख्न सक्छौँ भन्दै गर्दाखेरि 19औं शताब्दीमा इलाइट पोलिटिकल पार्टिजहरू थिए। 20औं शताब्दीमा आउँदै गर्दाखेरि पोलिटिकल पार्टिजहरूको छवि वा चरित्र मास बेस्ड पार्टी हुन्थ्यो। र त्यसपछि जब राजनीतिक दलहरूले आफूले आफूलाई केवल चुनावदेखि चुनाव, चुनावदेखि चुनाव र शक्ति शक्ति मात्रै हेरे, शक्ति र सत्ता मात्रै हेरे, तब राजनीतिक पार्टीहरू मास बेसबाट क्याजुअल पार्टीमा परिणत भए, अर्थात् भोटमुखी मात्रै भए। र त्योभन्दा पनि विकराल अवस्थाहरूको के पनि छ भन्दै गर्दाखेरि क्याजुअल पार्टीबाट पनि राजनीतिक दलहरू त्यतिमा मात्रै सीमित नभएर कार्टेल पार्टीमा परिणत भएको स्थितिहरू हामीले पाउन सक्छौँ। कार्टेल पार्टी भनेको कस्तो हो त? यसको निम्ति म तपाईँलाई मास बेस पार्टीको पनि एकचोटि पुनः परिभाषा गराउन चाहन्छु। हामीले समाजमा हेर्ने हो भने पोलिटिकल पार्टी र डेमोक्रेसीलाई हामीले हेर्ने हो भने जब जब राजनीतिक दलहरू जन्मिएका थिए, हामीले अधिकांश रूपमा हेरौँ पोलिटिकल पार्टिजहरू, राजनीतिक दलहरू जनतामा समाहित थिए, जनतामा निहित थिए, राज्य सत्तालाई खबरदारी गर्दथे र राज्य सत्तालाई जनताको हित, हक र हितको निम्ति अगाडि गर्नको निम्ति खबरदारी गरिरहन्थे। मास बेस पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू जनताको प्रतिनिधि मात्र होइन, जनता राजनीतिक दलको नेता भएको अवस्था हुन्थ्यो। तर क्यासल पार्टी सिस्टम, क्यासल पार्टी परिपाटीमा जब परिणत भए तब राजनीतिक दलहरू केवल भोटको निम्ति, तब हामीले सुन्ने गर्छौँ भोटका निम्ति यति पैसा खर्च गरे, भोटका निम्ति यस्ता यस्ता किसिमका चाहिँ लोभ लालचहरू देखाए भनेर। क्यासल पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू हिजोको दिनमा जनताको एउटा सबसेट हुन्थ्यो भने क्याचल पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू जनताबाट विमुख भएर जनता र राज्य सत्ताको एउटा मिडलम्यानको रूपमा परिणत भएको अवस्था हुन्छ। र कार्टेल पार्टीको अवस्था हेर्ने हो भने, यो प्रवृत्ति हामीले हेर्ने हो भने राजनीतिक दलहरू जनताबाट नितान्त विमुख भएर, डिसजङ्क्ट भएर नितान्त राज्य सत्तालाई आफ्नो अनुकूल प्रयोग गरेर चुनावदेखि चुनाव जित्ने ध्यानमा मात्रै लागि परेका हुन्छन्। कार्टेल पार्टी व्यवस्थामा प्रवृत्तिमा राजनीतिक दलहरूले त्यहाँ जनता हेर्दैनन्, आफूले निर्माण गरेको राज्य सत्ताको जुन वर्चस्व छ ल त्यसले निर्माण गर्ने, त्यो सँगसँगै आउने जुन प्रिभिलेजेसहरू छन् त्यसलाई नै प्रयोग गरेर थप राज्यका संस्थाहरूलाई विलय, क्षण र डिके गर्नेतर्फ उन्मुख भएको हुन्छ। हामीले नेपालको परिवेशमा हेर्ने हो भने पनि यही देख्न सक्छौँ। म नेपाली काङ्ग्रेसको एउटा सदस्य हुँदै गर्दाखेरि वा मैले नेपाली काङ्ग्रेसको सदस्य लिँदै गर्दाखेरि मैले कुन नेपाली काङ्ग्रेसलाई सम्झेर लिएको हो भन्ने गर्दाखेरि जब 2003 सालदेखि 2003, 4, 5, 6, 7 सालमा बीपी कोइरालादेखि सम्पूर्ण त्यस बखतका नेताहरूले लोकतन्त्रको निम्ति, विशेष त जनताको हक अधिकारको निम्ति राज्य सत्तासँग जसरी रिभोल्ट गरेका थिए, त्यसका निम्ति म नेपाली काङ्ग्रेस भएको हो। मैले नेपाली काङ्ग्रेसको सदस्यता लिँदै गर्दाखेरि मैले नेपाली काङ्ग्रेसमा मास बेस्ड प्रवृत्ति चरितार्थ प्रतिबिम्बित हुने कारणले गर्दाखेरि मैले नेपाली काङ्ग्रेसको सदस्यता लिएका हुँ। म नेपाली काङ्ग्रेसलाई कार्टेल पार्टीको प्रवृत्तिमा पूर्ण रूपमा मिलन भइसक्यो वा पूर्ण रूपमा कार्टेल पार्टी नेपाली काङ्ग्रेस बनिसक्यो भनेर म भन्दिनँ, तर नेपाली काङ्ग्रेस त्यही बाटोमा छ। नेपाली काङ्ग्रेस आफ्नो पहिचान, आफ्नो धरातल यानि मास बेस पार्टीबाट डिरेल्ड भएर बिस्तारै कार्टेल पार्टीतर्फ उन्मुख भइरहेको अवस्था छ। र यही डिरेल्ड बाटोमा जो जसरी नेपाली काङ्ग्रेस अहिले अगाडि बढिरहेको छ, नेपाली काङ्ग्रेसलाई पुनः ट्र्याकमा लिएर आउनको निम्ति हामी नेपाली काङ्ग्रेसभित्रका जेनजी पुस्ताका साथीहरूले नेपाली काङ्ग्रेसलाई पुनः परिकल्पना गर्न, रिइमेजिन गर्न र नेपाली काङ्ग्रेसलाई 2007 सालको जस्तो मास बेस पार्टी बनाउनको निम्ति एउटा हामीले सङ्कल्प लिएर अगाडि आएका छौँ। यो सङ्कल्प कुनै निज स्वार्थको निम्ति गरिएको सङ्कल्प होइन, नेपाली काङ्ग्रेसलाई पूर्ण मास बेस पार्टी बनाउने निम्ति गरिएको सङ्कल्प हो। त्यस कारणले गर्दाखेरि हामीले यो अभियानको नाम नै नवोदय भनेर राखेका छौँ। अहिलेको जुन परिस्थिति हामीले देखिरहेका छौँ नेपाली राजनीतिमा, 2072 साल यताको हामीले जे जस्तो राजनीतिक प्रवृत्ति हामीले देखिरहेका छौँ, जसरी नयाँ शक्तिहरूको उदय भएको देखिरहेका छौँ, पोलिटिकल साइन्टिस्टहरूले त्यही बेला नै परिकल्पना गरिसकेका थिए 1990को दशक ताका नै। यदि पोलिटिकल पार्टी डेमोक्रेसीको निम्ति, राजनीतिक दलहरू लोकतन्त्रको निम्ति सबल तरिकाले, सशक्त तरिकाले उभिन नसकेको खण्डमा त्यसले केलाई नै बीजारोपण गर्ने हो त? नयाँ शक्ति, अल्टरनेटिभ पोलिटिक्स, वैकल्पिक शक्तिहरूलाई नै हो। वैकल्पिक शक्तिहरूको उदयलाई म प्रशंसा गर्छु, तर नेपालको हकमा जसरी वैकल्पिक शक्तिहरूको उदय हुनुपर्ने र त्यो उदयले जस्तो किसिमको धक्का, इम्प्याक्ट क्रिएट गर्नुपर्ने हो, त्यतातर्फ गएन। नेपाली राजनीतिमा उदय भएको वैकल्पिक शक्तिहरू पपुलिजमको जलप लगाएर, पपुलिस्टको जलपमा सिन्जिएर आएको कारणले गर्दाखेरि हिजोका ट्रेडिसनल संस्थापन पार्टीभन्दा थप
लाइट बोक्दै हो सर।
चुनौतीपूर्ण स्थिति बनेको छ। त्यो कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसलाई पुनः अवसर छ एकचोटि अहिलेको अवस्थालाई संयमतापूर्वक व्यवस्थित ढङ्गले 2007 सालको जस्तो, 2036 सालको जस्तो, 46 सालको जस्तो र 62-63 सालको जस्तो र 2072 सालको संविधान निर्माण र लेखनमा प्रक्रियामा जसरी देशलाई अगाडि मार्ग प्रशस्त नेतृत्व दिएको थियो नेपाली काङ्ग्रेससँग त्यो अवसर छ। तर त्यो अवसर छ भन्दै गर्दाखेरि हामी नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने अर्को एउटा कुरा के हो त? 23 र 24 को घटनाको एउटा सन्देश के पनि हो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको वा कुनै पनि राजनीतिक दलको पुनर्गठन। इतिहासमा हामीले देखाएको नेतृत्व तब मात्रै हामीले आज वर्तमान र भविष्यमा पनि प्रदर्शन गर्न सक्छौँ जब हामीले नेपाली काङ्ग्रेसलाई पुनर्गठन गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि 2012 सालमा नेपाली काङ्ग्रेसको छैटौँ अधिवेशन भयो। राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई हामीले मूल मन्त्रको रूपमा स्वीकारेको 2 वर्षपछि नै 2014 सालमा जब देशको विषम परिस्थिति संविधान सभाको लागि भनेर गठन गरेका सरकारहरू पटक पटक फेरिए, त्यसपछि अब होइन है, हामीलाई संविधान सभाको चुनाव गराउनुको निम्ति एउटा लिडरसिप चाहिन्छ वा पार्टीलाई पुनर्गठन गरिनुपर्छ भनेर 2014 सालमा विशेष महाधिवेशन बोलाएको थियो। त्यसरी नै नेपाली काङ्ग्रेससँग अवसर छ नियमित महाधिवेशन गराउनुको निम्ति, र यदि नियमित महाधिवेशन गराउन सकिँदैन भने अहिलेको यो विशेष परिस्थितिमा हामीले विशेष महाधिवेशनलाई सशक्त रूपमा सार्थक तुल्याउनुको निम्ति अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइ पनि छ। र हामीले अहिलेको यो पछिल्लो सिनारीमा एउटा छुटाएका, हिजो विगतमा पनि छुटायौँ, वर्तमानमा पनि छुटायौँ र भविष्यमा हामीले छुटाउनु नहुने एउटा रेल छ, एउटा ट्रेन छ, एउटा अवसर छ, जुन चुनौती पनि हो, त्यो भनेको युथ बल्ज। युथ बल्ज भन्नाले के हो त? कुनै पनि राष्ट्रको डेमोग्राफिक डिस्ट्रिब्युसन, जनसाङ्ख्यिक वितरणमा यदि युवाहरूको सङ्ख्या अत्याधिक छन् भने त्यसलाई हामी युथ बल्ज भनेर भन्छौँ। युथ बल्ज डिभिडेन्ड पनि हुनसक्छ र टाइम बम पनि हुनसक्छ। यदि हामीले युथ बल्जलाई डेमोग्राफिक डिभिडेन्ड बनाउने हो भने हामीले रोजगार, नवप्रवर्तन, सुशासन जस्ता विषयवस्तुहरूलाई मूर्त रूप दिन सफल हुन सक्नुपर्दछ। यदि हामीले युथ बल्जका निम्ति अवसरहरू सिर्जना गर्न सकेनौँ भने त्यसले एउटा टाइम बमको रूप धारण गर्दछ र 23 र 24 को घटना पनि एउटा टाइम बमको रूपमा हामीले बुझ्न सक्छौँ। यसै सेरोफेरोमा मैले के देखेँ भन्दै गर्दाखेरि 2010मा सुरु भएर 2012मा टुङ्गेको अरब स्प्रिङ रिभोल्युसन वा विद्रोह, हामीले त संविधान निर्माण गर्दै गर्दाखेरि 2015 सालमा संविधान निर्माण गऱ्यौँ। तब मलाई के लाग्थ्यो भन्दै गर्दाखेरि हामीले त अरब स्प्रिङको जुन विद्रोह छ, युवाहरूको विद्रोह छ, त्यसलाई देख्यौँ। यो संविधानले काहीँ न कतै युवाहरूका कुराहरूलाई वा त्यस विद्रोहका कुराहरूलाई समावेश गरेको छ है भनेर मैले बुझाइराखेको थिएँ। तर म गलत रहेछु। यदि हामीले पूर्ण रूपमा समावेश त गऱ्यौँ तर त्यसलाई हामीले व्यवहारिक रूपमा उतार्न नसक्दै गर्दाखेरि एउटा विद्रोह निर्माण भयो। हामीले प्रेमाचार्यको आत्महत्या घटनालाई एकदमै सहज तरिकाले लियौँ, तर त्यसले सोसियल फ्याब्रिकमा एउटा ठुलो महत्त्वपूर्ण कडी निर्माण गरेर गएको थियो। म युवा भएको कारणले गर्दाखेरि र जेनजी पुस्ताभित्र नै पर्ने एउटा युवा भएको कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसलाई थप हामीले यो पुस्ताको लेन्सबाट बुझाउन आवश्यक छ भन्ने म ठान्दछु। नेपाली काङ्ग्रेसमा हामीले अहिले चाहेको के हो त? म अहिले यो पुस्ताको कुरा गरिरहेको छु। हामी नेपाली काङ्ग्रेसभित्र जेनेरेसन ब्यालेन्स अफ पावर चाहन्छौँ।
अर्थात् नेपाली काङ्ग्रेसको शक्ति सत्ता वा निर्णय प्रक्रियामा हामी पुस्ताहरूको सन्तुलन चाहन्छौँ। हामी के चाहन्नौँ भन्दै गर्दाखेरि हाम्रो प्रतिनिधि नहुने ढङ्गले हाम्रो बिहाफमा कसैले ब्ल्याङ्क चेक काट्छ भने हामी त्यसलाई अस्वीकार ठान्दछौँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अब अगाडि बढ्दै गर्दा कसरी बढ्नुपर्छ त? युवाहरूको प्रतिनिधित्वलाई केवल प्रतिनिधिमा मात्रै सीमित होइन कि सशक्त रूपमा निर्णय प्रक्रियामा नै स्थायित्व दिलाउनको निम्ति नेपाली काङ्ग्रेसले तीन चारवटा बाटोहरूलाई समात्नु पर्दछ। हामीले हाम्रा प्रेस विज्ञप्तिमा पनि हाम्रा धारणाहरू पनि राखिसकेका छौँ र त्यस सँगसँगै अहिलेसम्मको परिपाटी हामीले हेर्ने हो भने हामीले के देख्छौँ? नेपाली विद्यार्थी सङ्घ हेरौँ वा तरुण दल हेरौँ वा अन्य युवा वर्गको प्रतिनिधित्व गर्ने भातृ सङ्गठन हेरौँ वा पार्टीभित्रकै युवाहरूको उपस्थितिलाई हामीले हेऱ्यौँ भने हामीले के देख्न सक्छौँ भन्दै गर्दाखेरि युवाहरू भनेको जस्ट जुनियर पार्टनर, तर त्यस्तो होइन। अब युवाहरू भनेको हाम्रो पुस्ता भनेको जुनियर पार्टनर मात्रै होइन कि हामी भनेको त पार्ट अफ बस टेबल छौँ। अर्थात् हामीलाई साना सल्लाह सुझाव दिने एउटा एडभाइजरी बडीको रूपमा मात्रै नलिदिनुहोस् होला। हामी निर्णय प्रक्रियामा बस्ने जुन बसहरूको टेबल छौँ हामी त्यसको हिस्सेदारीहरू हौँ। र यसका निम्ति हामीले के गर्न सक्छौँ होला त? हामीले विधानमा नै, जस्तै उदाहरणको निम्ति अफ्रिकन नेसनल पार्टीमा, अफ्रिकन नेसनल कङ्ग्रेसमा त्यहाँको अफ्रिकन नेसनल कङ्ग्रेस युथ फेडरेसनका अध्यक्षलाई पार्टीमा नेसनल एक्जिक्युटिभ कमिटीमा एउटा निर्णयकर्ताको रूपमा अगाडि सारिन्छ। यसलाई मैले एउटा आधारको रूपमा मात्रै प्रस्तुत गरिरहेको छु। यसरी नै नेपाली काङ्ग्रेसभित्र पनि संरचनागतमा हामीले युवाहरूलाई पनि पार्टीभित्रका निर्णय प्रक्रियाहरूमा नै हस्तक्षेपकारी भूमिकाका निम्ति बाटोहरू खोल्नु पर्दछ। किन यस्तो भन्दैछु भन्दै गर्दाखेरि हामीले देख्यौँ गठबन्धनको सरकार निर्माण भयो, विभिन्न नीति नियमहरू बने, तर काङ्ग्रेस पार्टीको जुन नेतृत्व तहले बनाएका वा लिएका निर्णयहरू थिए ती निर्णयहरू हामी युवाहरूलाई प्रतिनिधित्व नगर्ने खालका निर्णयहरू थिए। त्यस्ता निर्णयहरूको विरुद्धमा हामीले खबरदारी गऱ्यौँ, तर खबरदारीले मात्र नपुग्दो रहेछ। यदि हामी निर्णय प्रक्रियामा नै हस्तक्षेपकारी भूमिकामा रहेको भए हामीले उपयुक्त उत्तम निर्णयहरू लिनको निम्ति हामी सफल हुने हुँदो रहेछौँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले युवाहरूलाई कार्य सम्पादन समितिमा होस् वा केन्द्रीय कार्य समितिमा होस्, यो नेगोसिएबल छ। हामीले नि पार्टीको संरचनालाई नजिकबाट बुझेका छौँ, भिजेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा भित्रको नै आफ्नो जटिलताहरू छन्। हामी ऱ्याडिकल्ली युवाहरूको नाममा यति प्रतिशत चाहिन्छ भनेर भन्दैनौँ, तर वैज्ञानिक ढङ्गले उपयुक्त मात्रामा प्रतिनिधित्व हुने गरेर नेपाली काङ्ग्रेसले निर्णय लिनैपर्छ र नलिएको खण्डमा हामी पूर्ववक्ता साथीले भने जस्तै विद्रोह रूपी सशक्त अभियान चलाउनेछौँ। र अर्को प्रस्ताव हाम्रो के पनि छ भन्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस डिजिटल सभाको अब अभ्यास गर्नुपर्दछ। यो अभ्यास के हो त? कुनै निश्चित उमेर समूह मुनिका, उदाहरणको निम्ति 40 वर्षभन्दा मुनिका नेपाली काङ्ग्रेसका सदस्यहरूका एउटा डिजिटल अनलाइन पोर्टल निर्माण गरौँ, जहाँ म त्यस डिजिटल सभामा रहेका 10% सदस्यहरूले वा 15 वा 20% सदस्यहरूले कुनै पनि मुद्दा, कुनै पनि एजेन्डालाई अगाडि सारेको खण्डमा ती मुद्दाहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा विषयवस्तु प्रवेश गराएर त्यसमा भोटिङ वा सर्वसम्मति के हुन्छ निर्णय गराउनु पर्ने खालको हामीले व्यवस्था चाहन्छौँ। र हामीले सँगसँगै अर्को के पनि भन्छौँ भन्दै गर्दाखेरि अब यो परम्परागत शैलीको संरचनागत शैलीले हामी अगाडि बढ्न सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो सेगमेन्ट बेस्ड भोटिङ प्र्याक्टिस भन्दा पनि वान मेम्बर वान भोट, अर्थात् पार्टीका अधिवेशनमा नेतृत्व चयनमा मात्रै होइन होला, नेतृत्व चयनमा हामीले एउटा सदस्य सम्पूर्ण सदस्यहरू भोट हालेर नेतृत्व चयन गरौँला, तर कुनै पनि नेतृत्वले सम्पूर्णको प्रतिनिधि हुने गरेर निर्णय प्रक्रिया लिएन भने त्यस कारणले गर्दाखेरि प्रत्येक निर्णय प्रक्रियाहरूमा पनि र पार्टीको पोलिटिकल स्ट्यान्डमा पनि नेपाली काङ्ग्रेसका सम्पूर्ण सदस्यहरूले आफ्नो मत प्रकट गर्नु पाउने व्यवस्था राख्नु पर्दछ भनेर हामी बुलन्द रूपमा भन्न चाहन्छौँ। र अहिले हामीले देखेका समस्या के एउटा छ भन्दै गर्दाखेरि जर्ज ओरेलको एउटा भनाइ छ, the objective truth is fragile and determined by the power. Nepali काङ्ग्रेसलाई जेनजी आन्दोलनले, जेनजी विद्रोहले पार्टी पुनर्गठनको सन्देश दिएर पठाइसकेको छ। तर अझै पनि यसअघि मैले जुन कार्टेल पार्टीको प्रवृत्ति भने त्यस्ता किसिमका पहिला भए बीपी कोइराला भुइँफुट्टा वर्ग र प्रदीप गिर्कीले भए गिरोहहरूले आफू अनुकूलको वा आफू सत्ताको वरपर रहेको कारणले गर्दाखेरि यो सन्देशलाई नकार्न खोजिरहेको छ। खबरदार, तपाईँहरूलाई अब यसलाई नजरअन्दाज गर्ने छुट छैन। यही नै तमाम देशको जेनजी पुस्ताको पनि आवाज थियो भने हो भने नेपाली काङ्ग्रेसभित्र रहेका जेनजी पुस्ताहरूको आवाज पनि यही हो भन्दै म यस कार्यक्रमबाट आफ्ना भनाइहरू टुङ्ग्याउँदै हजुरहरू मार्फत बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।